नमस्कार, अनलाइन ड्रिम युट्युब च्यानल हेरेर बस्नुभएका तपाईँ सम्पूर्णमा न्यानो अभिवादन। सदा चाहिँ आज पनि एउटा नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेको छु र आजको श्रृङ्खलामा इमिसमा विद्यार्थी कसरी अपडेट गर्न सकिन्छ र कसरी ट्रान्सफर गर्न सकिन्छ भन्ने विषयमा छोटो इमिस सम्बन्धी अपडेट लिएर आएको छु। इमिसको भर्खरै अपडेट भइरहेको छ र हिजो वैशाख 15 गतेदेखि मात्रै इमिसमा विद्यार्थीहरू अपडेट गर्नका लागि हिजो वैशाख 15 गतेदेखि मात्रै अनुमति दिएको छ। आज 16 गतेदेखि चाहिँ इमिस खुल्न थालेको छ र कसरी इमिसमा काम गर्ने, विद्यार्थी अपडेट गर्ने र ट्रान्सफर गर्ने भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई छोटो भिडियो बनाउन लागिरहेको छु। अपडेटेड इमिस चाहिँ यस्तो इन्टरफेस देखिन्छ र सबैभन्दा अगाडि यहाँनिर चाहिँ यस्तो देखिन्छ। र अब यसमा चाहिँ हामीले गर्ने काम भनेको चाहिँ विद्यार्थी अपडेट हो र विद्यार्थी अपडेटका लागि यहाँनिर चाहिँ अपडेट भन्ने छ। स्टुडेन्ट सेक्सनको मुनि चाहिँ यहाँनिर अपडेट भन्ने छ, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। अब अपडेट गर्नुभन्दा अगाडि के छ भने तपाईँले यहाँनिर स्कलरसिप एटेन्डेन्स मिलाउनु पर्ने हुन्छ। स्कलरसिप तपाईँले कुन कुन विद्यार्थीले प्राप्त गर्छन् र कुन कुन विद्यार्थीले प्राप्त गर्दैनन्, यो सबै कुरा मिलाउनु पर्ने हुन्छ। यहाँ स्कलरसिप मिलाउनका लागि सिलेक्ट इयरमा 2082 यो पक्कै पनि तपाईँले मिलाइसक्नु भएको छ। यहाँनिर म चाहिँ कक्षा 1ले गराउँछु, त्यसपछि यहाँनिर केही गर्नु परेन, डाइरेक्ट यसो गऱ्यो भने आइहाल्छ। यी विद्यार्थीहरूले जसले पाउँछ यी यस्तो अवस्था देखिन्छ, जसले पाउँदैन उनीहरूको चाहिँ यस्तो खाली हुन्छ। यतापट्टि यहाँ चाहिँ सिलेक्ट भन्ने हुन्छ, यहाँ मैले एडिट गरेँ, यहाँ एडिट पनि गर्न सकिन्छ। यसरी काम गरिएको छ, यो मैले पहिला नै गरेको छु, त्यसैले मैले यसलाई सेभै गरेँ। अब यति गरेपछि कक्षा 1मा यसरी काम गरिसकेपछि यो स्कलरसिपको भिडियो मैले पहिला पनि बनाएको छु र यसरी जो विद्यार्थीले स्कलरसिप पाउँछ उसले चाहिँ यहाँनिर यसरी गर्न सकिन्छ। कक्षा गैर आवासीय हो र ऊ कक्षा 1-5 भित्रको विद्यार्थी हो, कक्षा 1मा पढ्छन्, त्यसैले गर्दा उसले कक्षा 1-5 सम्म मात्रै अहिले छात्रवृत्ति वितरण गरिने हुँदाखेरि यो अप्सन छान्नुपर्ने हुन्छ। यहाँभित्र यसलाई सबै कुरा यहाँ सेटिङ गरिसकेपछि तपाईँले यहाँनिर सेभ गरिदिनुहोस्। सेभ गरिसकेपछि अब एटेन्डेन्स, त्यस स्कलरसिप पछि एटेन्डेन्स हो। एटेन्डेन्समा तपाईँले कसरी गर्नुभएको छ, यहाँनिर चाहिँ सिलेक्ट मन्थमा म चैत्र सिलेक्ट गर्छु र क्लास 1 नै गर्छु र त्यसपछि यहाँनिर लोड गरिदिन्छु र चैतसम्मको विद्यार्थीहरूको जम्मा उपस्थिति यति छ। यो यहाँनिर चाहिँ जुन जुन विद्यार्थी यहाँनिर 154 भन्दा कम्ती छ ऊ विद्यार्थीहरूको अपडेट गर्नु मिल्दैन र त्यसैले यहाँनिर चाहिँ कति विद्यार्थी उपस्थित भएको छ ती नै मात्रै हामीले गरेका छौँ। यहाँ माथि 45 रहेछ, 5जना विद्यार्थीलाई चाहिँ हामीले अपडेट गर्न सकिँदैन। त्यसैले गर्दाखेरि सुरुमा तपाईँले यो हाजिरी मिलाउनु पर्ने हुन्छ, त्यसपछि स्कलरसिप पछि हाजिरी मिलाउने हो, त्यसपछि मात्रै अपडेट गर्न सकिन्छ। यहाँनिर चाहिँ यसरी क्लिक गरिसकेपछि कक्षा छान्नुपर्ने हुन्छ र यसरी हामीले कक्षा छान्न सकिन्छ। र यहाँ यसरी यहाँनिर चाहिँ जति पनि विद्यार्थीको हाजिरी पुगेन भने यस्तो देखिन्छ, जुन यहाँनिर जम्मा 154 दिन हुनुपर्नेमा 26 दिन मात्रै उपस्थित भएको छ। यी विद्यार्थीलाई अपडेट गर्न सकिँदैन। त्यसै गरी अर्को छ, यहाँ अर्को विद्यार्थी 135 दिन आयो तर 154 दिन नपुगेको हुँदाखेरि, 53 दिन नपुगेको हुँदाखेरि यसलाई पनि अब हामीले अपडेट गर्न सकिँदैन। जसको 154 दिन अथवा 153 दिनभन्दा माथि छ हाजिरी उपस्थिति विद्यालयमा उपस्थित भएको छ, यी विद्यार्थीहरूको चाहिँ यस्तो अप्सन दिएको छ। यहाँनिर चाहिँ हामीले पास भयो भने यहाँ क्लिक गर्ने हो, या त्यसै गरी पास भएर अर्कै स्कुलमा ट्रान्सफर भएर जाने हो भने यहाँ क्लिक गर्ने हो। र त्यसै गरी यो विद्यार्थीले चाहिँ यो कक्षा रिपिट गर्छ अथवा यस्तो रातो अवस्थामा आयो भने चाहिँ यहाँनिर यसरी क्लिक गर्ने हो। यहाँनिर चाहिँ रिपिटेडमा क्लिक गरेर हामीले विद्यार्थीलाई अपडेट गर्न सकिन्छ। अब यतापट्टि के छ भने रिपिट एन्ड ट्रान्सफर भनेको छ। यहाँनिर चाहिँ जसले कक्षा दोहोऱ्याउँछ र ती कक्षा चाहिँ अर्कै विद्यालयमा गएर पढ्छ भने यहाँनिर क्लिक गरिदिने हो। कुन विद्यार्थीले कता राख्ने भन्ने, के गराउने, पास गराउने हो कि पास गरेर ट्रान्सफर गराउने हो कि, त्यसै गरी माथिल्लो कक्षा चढाउने हो कि, यो सोही कक्षा दोहोऱ्याउने हो कि र कक्षा दोहोऱ्याउने तर अर्को विद्यालयमा ट्रान्सफर गराउने हो भने यहाँनिर क्लिक गर्न सकिन्छ। अब त्यसै गरी विद्यार्थीले बिचैमा विद्यालय छोड्यो भने यहाँनिर यस्तो अवस्थामा चाहिँ यहाँनिर जस्तै यहाँनिर 26 दिन मात्रै आएको छ, बिचैमा उसले छोड्यो भने यहाँनिर क्लिक गर्न सकिन्छ। यति गरेपछि यहाँनिर सेभ गर्ने बित्तिकै तपाईँ हाम्रो विद्यार्थीहरू चाहिँ अर्को अपडेट हुन्छन्। त्यसपछि फेरि पनि यो कक्षालाई एडिट गर्न अथवा यी विद्यार्थीहरूलाई एडिट गर्न गाह्रो हुन्छ। त्यसैले गर्दाखेरि यहाँ चाहिँ सबै कुरा राम्रोसँग ख्याल गरेर तपाईँले अपडेट गरिदिनु होला। अब त्यसै गरी विद्यार्थी चाहिँ कसरी ट्रान्सफर गर्ने भन्ने विषयमा चाहिँ यहाँनिर स्टुडेन्ट ट्रान्सफरमा जाने हो। स्टुडेन्ट ट्रान्सफरमा गइसकेपछि यहाँनिर चाहिँ कक्षा 3मा प्रीति बोरा भन्ने छ हैन। कक्षा 3मा यी विद्यार्थी चाहिँ ट्रान्सफर गर्नका लागि यहाँनिर कसले ट्रान्सफर गराउने भन्ने खालको विषयमा चाहिँ अगाडि नै हामीले गरेका छौँ। त्यसैले गर्दाखेरि यहाँनिर कक्षा 3बाट चाहिँ करेन्ट इयर छ 2082मा उनले रिपिट गरेको छ। त्यसैले गर्दाखेरि यहाँ चाहिँ ट्रान्सफर गर्न सकिन्छ। अब कुनै एउटा स्कुलको छान्नुपर्ने हुन्छ। म चाहिँ मैले चिनेको विद्यालयमा यो विद्यार्थी त्यहाँ जाँदैछ भन्ने मलाई थाहा छ, त्यसैले गर्दाखेरि मैले छाने। अब यहाँनिर चाहिँ 0 0 0, अब यसलाई लोड गरिदिउँ। लोड गरिसकेपछि यहाँनिर विद्यालय यहाँनिर छान्न सकिहालिन्छ। यति गरेपछि ट्याक्कै आउँछ। अब यति गरेपछि चाहिँ तपाईँले यहाँनिर पास एन्ड ट्रान्सफर, यहाँनिर ट्रान्सफर गर्नुभयो भने विद्यार्थी त्यो विद्यालयमा जान्छ। त्यसै गरी अब यहाँनिर चाहिँ यसो गरौँ, यहाँ स्टुडेन्ट रेकर्ड्समा जाने, स्टुडेन्ट डिटेल्समा गएर क्लास 4 छान्छु। क्लास 4 छान्न मैले गरेँ। यी चाहिँ कक्षा 3बाट भर्खरै पास भएर आएका विद्यार्थीहरू हुन्। अब यहाँ पनि के गर्न सकिन्छ भने यी विद्यार्थीहरूलाई चाहिँ हामीले पास एन्ड ट्रान्सफर गर्न सकिन्छ। यसो गरेपछि यहाँनिर चाहिँ ट्रान्सफर भन्ने अप्सन छ। ट्रान्सफरमा यी यसो गरेपछि तपाईँले यहाँनिर कुनै विषय कोशी, त्यसपछि यहाँ म चाहिँ एउटा इलाम छान्छु, त्यसपछि माङसेबुङ छान्छु। माङसेबुङमा छानिसकेपछि यहाँ यति गरेपछि लोड गरेपछि यहाँ माङसेबुङका विद्यालयहरूको लिस्ट आउँछ। कुन विद्यालयमा पठाउने भन्ने कुरा म चाहिँ यो विद्यालयमा पठाउँछु। त्यसैले गर्दाखेरि यहाँ यति गरेपछि यहाँनिर ट्रान्सफर गर्नुभयो भने ती विद्यार्थी चाहिँ उक्त विद्यालयमा जान्छ। यो विद्यालयमा जुन यो कोडमा देखिएको छ यी विद्यार्थी चाहिँ यो विद्यालयमा जान्छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? विद्यार्थी अपडेट गर्ने र ट्रान्सफर कसरी गर्ने भन्ने विषयमा मैले छोटो भिडियो बनाएको थिएँ र यहाँहरूलाई कस्तो लाग्यो? तपाईँको मनमा लागेका विचारहरू सल्लाह सुझावको रूपमा कमेन्ट बक्समा छोडिदिनु होला अथवा कमेन्ट बक्समा सल्लाह सुझावको रूपमा तपाईँको विचार राखिदिनुका लागि म हार्दिक अनुरोध गर्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ यहाँहरू माझबाट बिदा हुन चाहन्छु। फेरि भेटौँला। यहाँको पल शुभ रहोस्। धन्यवाद।